बुढी। हाँ बोल।
कथी बोलू? अहाँ पैसा कथी ला नहीं पठेलियै?
जात्राको त अब ठिकै हो, त्यो मेरो एउटा डेब्यू फिल्म पनि हो, त्यो जान्छ सबमा जान्छ। बुढी भन् त। गाछी रोपिसकेको छु, 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ। हे बुढी, गाछी रोपिसकेको छु, कलिलो कलिलो 5 रुपियाँको पात फलिसकेको छ, छिप्पिएर 1000को भएपछि पठाउने। अहिले फोन राख। छिप्पिएर 1000को भएपछि नि पठाउँछु। कन्टेन्ट भयो दर्शकलाई त अब हामी नेपाली दर्शकलाई त्यो हाई फाई एक्सन हेराउनुहोस्, तर कुन लेभलको एक्सन हेराउनुहोस् भनेदेखि जुन हाम्रो दर्शकले देखिसकेको छ या त त्योभन्दा माथि जानु पर्यो या त कम्तीमा जुन देखिरहेछ त्यो लेभलमा हुनु पर्यो। सबै कुरो छ। तर हामीसँग प्रड्युसर छैन पैसा हाल्ने, त्यो पनि होइन, हामीसँग प्रड्युसर छ, तर हामीसँग त्यो पैसा रिटर्निङ देखिरहेको छैन नि, त्यो रिटर्निङ अलि डराउनु छ। अहिले हेर्नु पूर्णबहादुरको सारङ्गी, त्यो त अचानक धेरै मलाई लाग्छ कि धेरै प्रकारले प्रमोसन पनि गरेन, तर दर्शकले आफै हेर्नुहोस् रोज्नुभयो, किनकि त्यहाँ चाहिँ के अरे कलाकारले एकदम जीवन्त काम गरेको छ, कन्टेन्ट राम्रो छ, धेरै हाइफाई छैन, एकदम हाम्रै घरमा भइरहेको, हाम्रो छेउछाउमा समाजमा भइरहेको चिजवस्तु छ। त्यही भएर आज के अरे पूर्णबहादुरको सारङ्गीले छलाङ मारेको छ, एक प्रकारको सुनामी नै लागेको छ त्यो। र यो एउटा गुड मेसेज हो कि हाम्रो नेपाली मुभीमा चाहिँ यस्तो हुनु पर्यो, हाम्रो नेपाली दर्शक चाहिँ आउनु पर्यो, जुन राम्रो हिन्दी फिल्मलाई पनि तर्साएर बाहिर राखिएको छ क्युमा, कहिले यो सारङ्गी ओर्लिला र हामी छिरौँला भन्ने। अन्य फिल्म पनि आओस्।
जस्तो तपाईँ रिसेन्टली एउटा जनकपुरमा भएको फेस्टिभलमा चाहिँ अलिक मधेसी क्यारेक्टरलाई जो तराई पृष्ठभूमिको उहाँलाई चाहिँ अलिकति उपेक्षा गरिएको हो कि नेपाली मेकरहरूले भन्ने कुरा थियो नि त होइन, त्यो टाइपको अलिक आशयको हजुरले भाव राख्नु भएको। अब यो खालको विजय बराल आउनुभयो, अरू अरू पनि आइराख्नु भएको छ, अब रविन्द्र झालाई लिएर पनि फिल्म बनाउन सक्ने सम्भावना छ भनेको तपाईँले कन्टेन्ट फिल्मलाई बोक्न सक्नुहुन्छ भन्ने?
म त यो यदि मधेसको त्यो क्यारेक्टर छ भने किन सकिँदैन? म त पटक पटक भनेको छु, मलाई कमेडीमा लेभल नलगाउनुहोस्, म एउटा कलाकार हो, नौ रस कसरी कसलाई भन्छ राम्ररी मलाई थाहा छ, तर त्यो कसरी बाँच्ने कुरो हो जब फिल्ड आउँछ तब। नाटकमा मैले कुनै रस यस्तो छैन जुन गरेको छैन, फिल्ममा अहिलेसम्म धेरै रस बाँकी छ, तर अब कहिले गर्ने, त्यो अब गर्ने मौका दिए पो गर्ने नि, अब त्यो आउँदै गर्छ। तर यस्तो पनि छ कि च्यातेर कन्टेन्टलाई च्यातेर पनि हालेर मिल्दैन, पच्नु पनि पर्यो, त्यो हिसाबले छ भने I'm ready
बोक्न सक्नुहुन्छ, विश्वास छ।
मजाले। मलाई त एकदम विश्वासै भएर त यत्रो दिनदेखि 24-25 वर्षदेखि म केही दुनियाँ एकदम एक होरो आफ्नो नाटक र आफ्नो यही कला क्षेत्रमा लागेको छु।
जस्तो दिव्यानीको अन्त्यमा तपाईँले गरिरहेको अक्सर मुभीमा चाहिँ अलिकति त्यो एउटै फ्लेभर आयो रविन्द्र झाको चाहिँ होइन, खालि त्यही मधेसी क्यारेक्टर दियो आदि इत्यादि भन्ने छ, यसमा चाहिँ केही त्यस्तो चेन्जेस पाउँछन् दर्शकले?
होइन, यो मधेसी क्यारेक्टर दियो त्यो त आफ्नो ठाउँमा राइट छ, किनकि मलाई हिमालको क्यारेक्टर दियो भने त हुँदैन, किनकि के हुन्छ हुन्छ कस्तो छ भनेदेखि क्यारेक्टर कुनै फिल्ममा आउँछ भनेदेखि चाहे नाटक होस् या फिल्म होस्, स्क्रिप्टमा पहिला फिल्म गर्नु अगाडि कुनै पनि स्क्रिप्टमा आयो भने सबभन्दा पहिला उद्देश्य हुन्छ, किन आयो त्यो किनको ठाउँ यदि क्लियर छ भने म हिमालमा पनि आफ्नो घर बनाउन सक्छु, दयाजी तराईमा पनि आफ्नो घर बनाउन सक्नुहुन्छ। हामी नेपाल भनेको भन्छ नि सबै जात जाति भएको एउटा फुलबाडी सबै ठाउँमा जान्छ, एक्सेप्ट किन नत्र किन चल्यो जात्रा त, जात्रा किन चल्यो? तराईबाट आएर काठमाडौँमा ल्यायो मुन्नालाई त चल्यो त, एक्सेप्ट गर्यो हाम्रो दर्शकले। त्यस्तो खालको तपाईँ कन्टेन्ट बलियो पार्नु भएछ भनेदेखि सब कलाकार जहाँ पनि जान सक्छ, कोही फिट हुन सक्छ।
फिट हुनसक्छ है। हस् आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्म बज नेपाल युट्युब च्यानल। र तपाईँले फ्रेममा देखिराख्नु भएको छ निकै नै परिचित व्यक्तित्व, एकदमै सबैलाई हँसाउने होइन, अलिअलि त रुवाउनु पनि हुन्छ क्यारे फिल्ममा अचेल, रविन्द्र झा सर हुनुहुन्छ। नमस्ते सन्चै?
नमस्कार, अहिलेसम्म ठिक छु।
हजुर, गरी हुनुहुन्छ?
सबभन्दा पहिला अब भन्छ कि रविन्द्र झा कमेडी भनेर पनि भन्छन्, तर म के भन्न चाहन्छु भने प्लिज मलाई कमेडी मात्रै नभन्नुहोस् न, एउटा कलाकार भने पुग्यो नि।
हजुर,
कमेडी कलाकार भन्छ, कमेडी कलाकार नभन्नुहोस्, कलाकार भन्नुहोस्।
कलाकार।
किनकि मलाई चाहिँ जुन हिसाबले दिएको क्यारेक्टर, त्यो क्यारेक्टर म गरिरहेछु।
हजुर हजुर।
अब हँसाउने क्यारेक्टर दिइरहेछ, कमेडी त म त्यसमा रोएर त हुँदैन, हँसाउनै पर्ने कोसिस त हुन्छ।
सुनिल थापासँग प्रायः तपाईँको त्यो डबिङमा आइराखेको थियो सिन होइन, थोरै त्यो अनुभव सेयर गरौँ न उहाँसँग।
हजुर हजुर, होइन, उहाँ त एकदम बहुत my dear मान्छे, उहाँको जिउ मात्रै देख्दा चाहिँ डर लाग्दो विथ भोइस अल्सो। तर उहाँसँग मेरो यो I think तेस्रो जस्तो लाग्छ मलाई। एउटा त फुल मुभी खेलेको थिएँ, उहाँ मेन भिलेन र दुईजना म कर्मा भएको शेरबहादुर, त्यो मेरो फर्स्ट थियो उहाँसँग। अनि जब उहाँको नाउँ सुनेको थिएँ मैले फर्स्टचोटि, अलिकति मलाई चाहिँ डरको फिल भएको थियो, किनकि उहाँको मैले भिलेनको क्यारेक्टर हेर्दै फिल्म हुर्केको म केटाकेटीमा, कस्तो होला दाइ भन्ने। तर जब उहाँ चाहिँ भेट्नुमा फर्स्टै भेटमा यस्तो क्लोज हुनुभयो कि म त ओहो, उहाँ त एकदम सजिलो, एकदम सजिलो एकदम। अनि अर्को काउन्टर पात्रलाई उहाँ जहिले पनि माया गरेर यस्तो यस्तो उहाँ चाहिँ एक्सन हुनुभन्दा पहिला हामीसँग एकदम कन्भर्सेसन हुन्छ। त्योहरू उहाँको पार्ट हेर्दा उहाँनिर त कस्तो लाग्छ, नन आर्टिस्ट पनि एकछिन आर्टिस्ट भइहाल्छ उहाँको जुन बिहेभ र डिसिप्लिन छ त्यो हिसाबले।
भने कतिको रमाइलो हुनुहुन्छ? पर्दामा हेर्दा त डरलाग्दो हुनुहुन्छ, अघि तपाईँले भनिहाल्नु भयो नि।
त्यो जस्ट उल्टो, त्यसलाई जस्ट 36को आँकडा भन्छ नि, 36 3 र 6 नेपालीमा 3 र 6, त्यस्तै उहाँ हुनुहुन्छ। देख्दा मात्रै 3 हो, भित्री त उहाँ 6 हुनुहुन्छ।
रमाइलो भयो।
बहुत रमाइलो पनि त्यो भाषा दुई चार लाइन सिक्न सक्नुहुन्छ। त्यस्तै हो जस्तो हाम्रो तराईमा बस्ने नेपाली भाषी त्यो बस्दा बस्दै सिकेको, त्यसलाई स्कुलमा र कोही गार्जियन गएर सिकाउन लागेको, त्यो एउटा होमवर्क के अरे ट्युसन परेको होइन, त्यो टोल समाजमा भएको एक अर्कासँग बोलचालीमा गर्दा त्यो भाषा सिकिन्छ। जस्तो हिन्दी म बोल्न सिकेको नाटकमा ग्रेजुएसन गर्नुभन्दा पहिला नै म केही फाटफुटो बोल्थेँ, तर कति अब राइट बोल्थेँ, के बोल्थेँ, स्त्रीलिङ्ग पुलिङ्ग यो हुन्छ नि, त्योहरू कतिको सही बोल्थेँ त्यो मलाई नलेज थिएन, त्यो त्यहाँ गएर अलि।
हजुर।
तर नेपाली त अब हाम्रो स्कुलिङ भाषा भइहाल्यो, मैथिली त मेरो मातृभाषा छँदैछ।
त्यसो यसबाट अलिकति नेपाली फिल्म चाहिँ विशेष त मधेस प्रदेशमा अलिकति थोरै नै चल्ने गर्छ होइन, त्यो भाषाको समस्या पनि छ त्यहाँ। भने यसपालि देववाणीलाई चाहिँ त्यहाँ कसरी हजुरहरूले प्रमोट गरिराख्नु भएको छ, अब के हुन्छ त मङ्सिर 7मा देववाणीले प्रदेश 2लाई अझ विशेष रविन्द्र झा पनि जोडिनु भएको छ फिल्ममा।
होइन, त्यसमा के हुन्छ भनेदेखि अब हामी दर्शकलाई पनि किन हेर्न आउँदैन हलमा, त्यही दर्शक त्यही हामीहरूकै कुरो गर्दाखेरि नेपाली मुभीहरू हाम्रो तराईमा लाग्थ्यो, म जनकपुरमै देखिएको छु, हाउसफुल चल्थ्यो, हामी आफै हात चाहिँ एकदम घाउ भइहाल्थ्यो टिकट लिने बेलामा, त्यस्तो अवस्थामा नेपाली मुभी चल्थ्यो।
हजुर।
त त्यो के थियो भनेदेखि एउटा हेर्ने साधन चाहिँ हल र स्टेज मात्रै हुन्थ्यो पहिला। अहिले मनोरञ्जनको साधन धेरै छ एउटा, त्यसमा अर्को चाहिँ के छ भनेदेखि क्वालिटीमा निर्भर पर्छ। अहिले हाम्रो दर्शकहरू विभिन्न क्वालिटीहरू देखिसकेका छ। पहिला त हेर्ने त त्यही मैले भनिहालेँ हल र स्टेज हुन्थ्यो मनोरञ्जनको। अहिले त धेरै अब दर्शकलाई हामी ढाँटेर गर्नु, जे पाए त्यही खिचेर देखाउनु पनि मिलेन, हामीलाई पनि बनाउने मान्छेलाई पनि च्यालेन्ज छ।
हजुर।
र हामी यो देववाणीको लागि हामी तराईमा पनि राम्रै प्रमोसन गर्छौँ र प्रमोसन गर्नु पनि पर्छ।
हजुर।
जबसम्म प्रमोसन हुँदैन डिमान्डै त अहिले जबसम्म प्रमोसन गर्दैन भन्दा डिमान्ड देखिँदैन।
डिमान्ड चाहिँ कतिको छ त? हजुर।
अहिले त हाम्रो चाहिँ अहिले फिल्म फिल्डमा आएको छैन, अहिले ल्याबमा छ।
हजुर।
अब जब हामी फिल्डमा जान्छौँ आफ्नो हिसाबले त्यसबाट बुझिन्छ कि कतिको डिमान्ड छ र फर्स्ट सो हेरेपछि झन् थाहा हुन्छ कि डिमान्ड के छ।
हजुर। थोरै मैले यो पछिल्लो फिल्मी उसको जोडेँ। पछिल्लो समय यो पूर्णबहादुरको सारङ्गी जो तपाईँ जस्तै सहकार्य गरेको, को एक्टर भएर काम गरेको विजय बरालले एउटा छलाङ मार्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
म यसलाई चाहिँ एकदम अहिलेको एकदम मतलब नेपाली मुभीको हामी अघि गाडीमा आउँदा पनि यो कुरा गर्दै थिएँ कि हेर्नुहोस् तपाईँको कन्टेन्ट र कास्टिङ दुईटा एकदम हुनुपर्छ।
हजुर। हस्, दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकलाई यही भन्छु, हेर्नुहोस् दर्शक, मेरा प्यारा दर्शकवृन्दहरू, प्लिज माया गरिदिनुहोस्। राम्रो छ आफ्नो छर छिमेकीलाई पनि भन्नुहोस्, नराम्रो छ छर छिमेकीलाई भन्दा पहिला हामीलाई आएर भनिदिनुहोस्, हामी केही गर्न सक्छौँ कि, तर माया चाहिँ गरिदिनुहोस् प्लिज। धन्यवाद।
हस्।